नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र विद्यालय कर्मचारी यसपटक अन्तिम र निर्णायक आन्दोलनमा छन्। 2075 सालदेखि विभिन्न चरणमा सरकारसँग भएका सम्झौतालाई बन्दै गरेको नयाँ विद्यालय शिक्षा ऐनमा प्रवेश गराएर आफ्ना विगतका आन्दोलन र सम्झौतालाई सार्थकता दिने उद्देश्यमा रहेका शिक्षक 27 फागुनदेखि दोस्रो चरणको आन्दोलनमा रहेका छन्। गत 24 फागुनमा पहिलो चरणको एक महिने आन्दोलन गरेको महासंघले त्यस लगत्तै 27 फागुनदेखि दोस्रो चरणको आन्दोलन गरिरहेको छ। चरणबद्ध आन्दोलन र सम्झौता गरेका शिक्षक अहिले पनि आफ्ना माग र मुद्दा लिएर राजनीतिक दलका ढोकामा जान छाडेका छैनन्। विद्यालय शिक्षा विधेयक संसदमा पेश भएदेखि सडक आन्दोलनमा उत्रिएका शिक्षक अझै पनि थामिएका छैनन्। सरकारले विगतमा शिक्षकसँग गरेका सहमति समेटिएको शिक्षा ऐन जारी हुनुपर्छ भन्ने एकमात्र माग रहेको नेपाल शिक्षक संघका अध्यक्ष सोमनाथ गिरीले बताए।
हामीसँग विगतमा भएका सम्झौताहरू चाहिँ समेटिएको शिक्षा ऐन जारी हुनु पर्यो। त्यही हो। शिक्षा ऐनै ल्याउने कुरामा चाहिँ इमान्दारिता देखिएन, मुखले चाहिँ यस्तो भन्ने व्यवहार त्यो खालको भएन, होइन?
जस्तै जस्तै
हामीले जस्तै यत्रो अहिले 15-16 महिना भइसक्यो हामीसँग सम्झौता भएको, त्यो त 5-6 महिनामै तपाईँको चाहिँ प्रक्रियामा लगेर तपाईँ गर्नु पर्थ्यो। हामीसँग सम्झौता 4वटा संसद बसिसक्यो, 4वटा संसद बस्दा समेत अहिलेसम्म अगाडि बढेन र यो संसदमा पनि नल्याउने प्रपञ्च हामीले बुझ्यौँ। त्यसो भएको हुनाले खबरदारी गर्नका लागि, त्यो जसरी पनि ल्याउनका लागि हाम्रो यो आन्दोलन हामीले घोषणा गर्न बाध्य भयौँ क्या। यो त इच्छा शक्ति भयो र गरौँ ल्याउँ भन्ने हो भने अब यो त शिक्षकले माग्ने कुरा थिएन नि, हो कि भन्नु न। राज्य आफू ल्याउनु पर्छ, राज्य सरकार संविधान जारी भएको मितिले 3 वर्षभित्र मुलुकका लागि चाहिने ऐनहरू ल्याइनेछ भनेर संविधानमा लेखेको छ। संविधान विरुद्ध राज्य निरन्तर अगाडि बढिरहेछ। तपाईँको चाहिँ हामीसँग सम्झौता एउटा गरेको छ, 75 सालको सम्झौताको कुरा छ, 78 सालको सम्झौताको कुरा छ, 80 सालको सम्झौताको कुरा छ। 80 सालमा हामीले सम्झौता गरिसकेपछि पनि आज 1.5 वर्ष करिब भइसक्यो, अनि सरकार चाहिँ चुपचाप लाएर बस्ने, यो नल्याउनु खोजिसकेपछि यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण सरकारी पक्ष हामी भएको हुनाले हामी चाहिँ आन्दोलनमा आउनु बाध्य भयो। हामी सरकारसँग सम्झौता सिंहदरबारभित्र गऱ्यौँ।
हजुर हजुर
त्यति बेला शिक्षा विधेयक चाहिँ संसद प्रवेश गरिसकेको अवस्था थियो। त्यसपछि सरकारसँग भएको सम्झौता बमोजिम त्यो सम्झौता त्यो विधेयकमा जोड्नुपर्ने कुरा थियो, त्यो हामी माननीय सांसदहरू मार्फत संसदको प्रस्ताव हलाएर जोड्ने कुरा थियो। त्यो हामीले गरे 150 भन्दा बढी माननीयहरूले चाहिँ हाल्नु भएको छ, होइन? र उहाँहरूसँग छलफल पनि भइसकेको छ विषयगत समितिमा।
हजुर
तर चाहिँ के भने पछिल्ला दिनमा सरकारले चाहिँ एकदमै ढिला सृष्टि गर्यो। हामीले धेरै पहिला चाहिँ के भन्यौँ भने यसलाई एउटा सानो उपसमिति बनाएर चाहिँ दफावार छलफलमा लैजानुहोस् भनेर हामी धेरैचोटि भन्यौँ, त्यो गर्नु भएन। निजामती ऐन हाम्रोभन्दा पछि चाहिँ प्रस्तुत भएको निजामती ऐन अब निष्कर्ष प्रतिवेदन लेखेर अब पास गर्ने अवस्थामा पुगिसक्यो, होइन? तर चाहिँ यो शिक्षा ऐन ल्याउने विषयमा चाहिँ सरकार उदासीन देखियो, विषयगत समिति उदासीन देखियो, राजनीतिक दलहरूको पनि त्यो खालको प्रतिबद्धता हामीले पाएनौँ।
हजुर।
त्यो भएको हुनाले दबावका लागि हामी अहिले आन्दोलन।
पछिल्लो पटक सरकारले सम्झौता गरेको करिब 16 महिना बितिसक्दा पनि सरकारले कार्यान्वयनमा लग्ने छाँटकाट नदेखाएकाले आन्दोलनमा आउनु परेको शिक्षकहरूको भनाइ छ। आगामी 15 गतेसम्म रिले अनसन राखेको र त्यति बेलासम्म पनि शिक्षकका माग मुद्दा सम्बोधन नभए एसईई सकिए लगत्तै देशभरका शिक्षक र विद्यालय कर्मचारीलाई काठमाडौँ बोलाएर आन्दोलन गर्ने तयारीमा महासंघ रहेको छ। अस्थायी अनुदान, करार, प्राविधिक धार र विशेष शिक्षाका कोटालाई शिक्षक दरबन्दी नै कायम गर्ने प्रस्ताव विद्यालय शिक्षा विधेयकमा आएपछि 100% शिक्षक पदपूर्ति आन्तरिक प्रतिस्पर्धाबाट हुनुपर्ने आन्दोलनरत शिक्षकहरूको माग छ। तर सरकारले कोटाका शिक्षकलाई 50% र खुला प्रतिस्पर्धाबाट 50% शिक्षक पदपूर्ति गर्ने योजना बनाएको छ। त्यस्तै शिक्षक नियुक्तिको अधिकार स्थानीय तहलाई दिन नहुने पनि उनीहरूको माग छ। संविधानले नै माध्यमिक तहसम्मको अधिकार स्थानीय सरकारलाई दिएकाले नयाँ बन्दै गरेको शिक्षा ऐन मार्फत उक्त अधिकार स्थानीय तहलाई नै हस्तान्तरण गर्ने योजनामा सरकार छ। प्रस्तावित शिक्षा विधेयकले पनि माध्यमिक तहसम्मको सबै शैक्षिक अधिकार स्थानीय तहलाई दिने प्रस्ताव गरेको छ। उक्त प्रस्ताव कार्यान्वयनमा लगिएको खण्डमा शिक्षकको दरबन्दी पनि स्थानीय सरकारलाई हस्तान्तरण हुन्छ। तर शिक्षक छनौट सङ्घीय सरकार मातहत रहेको शिक्षक सेवा आयोगले गर्ने भएकाले शिक्षक नियुक्ति पनि सङ्घीय सरकारले नै गर्नुपर्ने आन्दोलनरत शिक्षकहरूको माग छ। त्यसैगरी अस्थायी वा करार कोटामा जागिर खाएका शिक्षक स्थायी भएको खण्डमा अस्थायी रहँदाको समय काम गरेको अवधि पनि गणना हुनुपर्ने, स्थायीले पाउने सबै सेवा सुविधा पाउनुपर्ने माग शिक्षकहरूले राख्दै आएका छन्। शिक्षकलाई स्पष्टीकरण सोध्ने अधिकार स्थानीय तहलाई नभई प्रदेश स्थित शिक्षा निर्देशनालयलाई दिनुपर्ने पनि माग आन्दोलनरत शिक्षकहरूले गरिरहेका छन्। नेपालको संविधान 2072 को अनुसूची 8मा स्थानीय तहको अधिकारको सूचीमा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको क्षेत्र अधिकारभित्र पर्ने उल्लेख छ। विद्यालय शिक्षाको अधिकार सङ्घीय सरकार मातहत नै राख्नुपर्ने शिक्षकहरूको माग छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकले अहिले गरिरहेको आन्दोलनलाई सकारात्मक रूपमा लिइरहेको प्रतिक्रिया दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा शिक्षकले शैक्षिक क्रियाकलापमा असर नपर्ने गरी सरकारको ध्यानाकर्षण गराउने काम गरेकाले मन्त्रालय त्यस विषयमा सकारात्मक रहेको बताउँछन्।